फोटो सेसन है यो साथीहरू, हामी नेपालीको फोटो सेसन हो, बारदलीमा चढेर। ओहो, फाइनली दाइ उहाँ चाहिँ है हाम्रो कोरिया आउनुभएको लगभग 18-20 भइसकेको छ। 18-20 भनेको लगभग 19 वर्ष भइसकेको छ। दाइको 19 वर्षको एक्सपिरियन्स हामीलाई सुनाइसक्नु भएको छ। Hello everyone, welcome my vlog. साथीहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। साथीहरू आज चाहिँ शनिबारको दिन है, हामी कम्पनीको सबैजना साथी दाजुभाइहरू चाहिँ हाम्रो किम्पो नजिकै रहेको चुक्जे मुनुवा हेर्न गइरहेछौँ। चुक्जे मुनुवा भनेको चाहिँ साथीहरू यहाँको संस्कृति परम्पराहरू झल्काउने एउटा दृश्य हो, भिडियो हो। सो हामी त्यहाँको नृत्य प्रोग्राम हेर्न गइरहेछौँ। आज चाहिँ म सँगसँगै मेरो दाईहरू, यता चाहिँ राम दाई हुनुहुन्छ, यता हाम्रो अमृत सर, अर्जुन दाई, आङदम्य दाई हुनुहुन्छ। उहाँहरूसँग चाहिँ म चाहिँ आज चुक्जे मुनुवा हेर्न गइरहेको छु। I hope तपाईँहरूलाई पनि इन्जोय गर्नेछु। साथीहरू अब ढिलो नगरी उतैतिर जाउँ, let's go. साथीहरू यो चाहिँ सागरी हो है। सागरी भनेको चाहिँ चौबाटो हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ट्राफिक लाइट अनुसार गाडीहरू रोकिने र जाने गर्दछन्। त्यता ट्राफिकहरू हुँदैन साथीहरू है। दक्षिण कोरियामा चाहिँ सबै ट्राफिक लाइटको आधारमा गाडीहरू आउने जाने गर्दछन्। सो हामी पनि अहिले चाहिँ सागरीमा चुक्जे मुनुवातिर जाँदैछौँ। सागरीमा टक्क हामी पनि बाटो खुल्ने प्रतीक्षामा छौँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो साइडमा चाहिँ बाटो खुलिसकेको छ साथीहरू, फेरि बन्द भयो। अब चाहिँ हामी यो साइड जान लागेको साथीहरू है। नेपालमा जस्तो मेला लाग्छ नि, वैशाखी मेला है, दसैँको बेलामा मेला लाग्छ। सो आज चाहिँ यहाँ हामी आएको ठाउँमा पनि त्यही अनुसारको मेला लागिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। वाउ, हेर्नुहोस् त माछा, केटाकेटीको लागि भनेर पनि विशेष राम्रो राम्रो डिजाइनको देखिरहेको छ यहाँ चाहिँ। साथीहरू हामी वैशाख मेलामा जान्छौँ नि, मेलाहरू घुम्न जाँदा ठ्याक्कै मलाई त्यो अनुभूति भइरहेछ। अहिले चाहिँ नेपालमा पनि नयाँ वर्ष लाग्न लागिरहेछ। आफ्नो देशको संस्कृति परम्परा वेशभूषा सँगसँगै विभिन्न जात जातिको वेशभूषाको प्रोग्रामहरू याद आउँछ साथीहरू। ओहो, यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो रहेछ। ल हेर्नुहोस् त, यो चाहिँ सानोवाला क्रोकोडाइल रहेछ साथीहरू यहाँ चाहिँ। ओ my God, धेरै रमाइलो भइरहेछ है साथीहरू। आज चाहिँ भिडभाड छ होइन, भिडभाडको बावजुद पनि अब चाहिँ हामी लागिसकेका छौँ। आज चाहिँ म सँगसँगै कम्पनीको प्रायः जस्तो सबैजना दाइहरू आइसक्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ है। दाइहरू अघि अघि हिँड्दै हुनुहुन्छ है, म चाहिँ पछि पछि भइरहेको छु। ओहो हेर्नुहोस् त, कताबाट जाने दाइ? ल यहाँबाट जानुपर्छ जाँदा चाहिँ है। साथीहरू है, दक्षिण कोरियामा चाहिँ यसरी बस्ने ठाउँहरू फलाइचाहरू चाहिँ धेरै बनाइएको हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ दाईहरू पनि बस्नु भएको छ, हाम्रो अरू दाईहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई पर्खिँदैछौँ। यहाँ हाम्रो दाई उपर खुट्टी लगाएर बसिरहनु भएको छ। फाइनल्ली साथीहरू हामी चाहिँ हाम्रो कम्पनीको सम्पूर्ण दाईहरूसँग भेट भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ है, हाम्रो राज दाई चाहिँ भर्खर आउँदै हुनुहुन्छ, उता पछाडि राई दाई हुनुभयो, उता आङदामे दाई हुनुभयो। ल हाम्रो चाहिँ पुरै टोली आज चाहिँ चेरीको विशेष महोत्सव हेर्न जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू है, कोरियाको साकुरा भनौँ या चेरी फुल भनौँ, यति राम्रो छ है दृश्य। बाटोको दायाँ बायाँ यसरी बिरुवा रोपिएको छ भने फुलले चाहिँ अहिले बाटोको पुरै भाग ढाकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। घाम खासै धेरै लागिरहेको छैन तापनि है यति राम्रो छ। हावा चाहिँ चलिरहेको छ साथीहरू, चिसो चिसो मौसम छ।
आज शनिबारको दिन, बिदाको दिन, सो हामी सम्पूर्ण कम्पनीको होल टिमले चाहिँ आज चाहिँ चुक्जे मनुवा हेर्न आइरहेछौँ। यहाँ फोटो सेसन हुने काम, घुम्ने काम, साथीभाइ भेट्ने काम पनि भइरहेछ। यता रमाइलो छ है आजको माहौल चाहिँ। के छ दाइ, आजको माहौल कस्तो छ?
एकदम बवाल छ सबै यस्तो फुलहरूमा हेर्नु।
ठिक छ, फुलहरू चाहिँ असाध्यै राम्रो फुल छ है। तपाईँको चाहिँ कति वर्ष भयो यहाँको चुक्जे मनुवा हेर्नुभएको?
यो मेरो 17 वर्षको अनुभव हो, रमाइलो भइरहेको छ।
पहिलेको र अहिलेको के परिवर्तन देखिराख्नु भएको छ?
पहिला त त्यति यस्तोमा घुम्ने बानी थिएन, अहिले चाहिँ पुरै यस्तो बानी हो, अहिले रमाइलो भइरहेको छ।
ल फाइनली दाइ उहाँ चाहिँ है हाम्रो कोरिया आउनुभएको लगभग 18-20 भइसकेको छ। 18-20 भनेको लगभग 19 वर्ष भइसकेको छ। दाइको 19 वर्षको एक्सपिरियन्स हामीलाई सुनाइसक्नु भएको छ। फोटो सेसन है यो साथीहरू, हामी नेपालीको फोटो सेसन हो। बारदलीमा चढेर यता लडिन्छ है साथी, यता लडिन्छ है। नेपालीको पारा भनेको छुट्टै हुन्छ भन्थ्यो होला है साथी। ओहो, पोज मिलाउनु पर्यो हाम्रो दाइले। यता चाहिँ टक्कसँग है फोटोग्राफर हुनुमा चाहिँ। असाध्यै रमाइलो छ है। के कसो तपाईँलाई कस्तो लागिरहेछ?
रमाइलो
असाध्यै रमाइलो भइरहेछ है।
पोहोर चाहिँ अर्कै खालको रमाइलो थियो, आज चाहिँ यसपालि चाहिँ किन हो यो पुरै उयो थियो क्या,
यता त देख्न सक्नुहुन्छ है, केटाकेटी महिला सब फ्यामिली बसेर चाहिँ खानपिन गर्ने ठाउँ।
सब फ्यामिली फ्यामिली उयो रमाइलो इन्जोय गरेर
कोरियाको चाहिँ मलाई राम्रो विशेषता भनेको चाहिँ यो है, परिवार ल्याउने जहाँ पनि सार्वजनिक स्थल जथाभावी त पाइँदैन पक्कै पनि, तर एउटा निश्चित एरियातिर चाहिँ खानपिन गर्ने, होलिडेमा दिन बिताउने, प्रोग्रामहरू गर्ने इत्यादि ठाउँहरू राखिदिएको हुन्छ।
पाइँदैन।
यता जाउँ त, हाम्रो दाईहरू चाहिँ अगाडि गइसक्नु भएको छ।
हर्क साम्पाङले त्यही भएर त हस्पिटल खोल्नुभन्दा अगाडि पार्क निर्माण गर्नु भने होइन,
साथीहरू यहाँ चाहिँ पुरै
चढेर यहाँ रहेछ नि।
पोजमा खिच्ने ठाउँ रहेछ। के प्राइस पैसा तिरेर हो त? वाह, ल हेर्नुहोस् त, हाम्रो दाईको चाहिँ यहाँ हाम्रो दिदीले फोटो खिचिदिइराख्नु भएको छ। दाई आना दुल ल दाईहरू सबले फोटो खिचिरहनु भयो हो।
हाम्रो बारी थियो।
फुलमा यस्तो टिपे जस्तो गर्नु, यस्तो यस्तो गर्नु।
चेरी ब्लोसमको यो ब्लरै आउँदैन।
वान,
하나, 둘, 셋. 하나, 둘, 셋. 이걸로도 같이 찍어드릴게요.
उहाँहरू चाहिँ भोलिन्टियर हुनुहुँदो रहेछ, उहाँहरू चाहिँ फोटो खिच्ने काम गरिदिनुहुन्छ यहाँ बसेर जो आउनुहुन्छ है। यति राम्रो फेसिलिटी भन्ने कुरा चाहिँ साथीहरू दक्षिण कोरियामा मात्र देख्न सकिन्छ।
하나, 둘, 셋. 네, 좋습니다.
साथीहरू यहाँ चाहिँ सेल्फी खिच्ने ठाउँ जत्तिकै रहेछ है। यहाँ अगाडि मिरर राखिदिएको छ र फुलहरू पनि आर्टिफिसियल फुलहरू बनाएर राखिदिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ अब हाम्रो दाईहरूले चाहिँ अलिक फोटोग्राफरहरू हुनुहुन्छ है, सो उहाँहरूले चाहिँ आफ्नो कला अनुसारको फोटो खिचिरहनु भएको छ, देख्न सक्नुहुन्छ।
यस भयो।
ओ my God, म पनि ह्यान्डसम पो रहेछु त। आफ्नो फोटो आफै हेरेर ह्यान्डसम भन्ने मै मात्र होला साथीहरू। यति राम्रो डिजाइन छ यहाँ चाहिँ, यहाँ हेर्नुहोस् त, वाउ, दाईहरू पनि हुनुहुन्छ है, आफ्नो तरिकाले सेल्फी हानिराख्नु छ। राजब्रोको चाहिँ आज डिमान्ड असाध्यै धेरै बढिरहेछ। पैसा नदिने काम लगाउने चलन छ यहाँ। पोत चाहिँ दामी हुनुपर्छ है, अरू त त्यस्तै हो, पोत चाहिँ दामी दिनुपर्छ राजब्रो। लडिन्छ है, लडिन्छ है। देख्न सक्नुहुन्छ बालबच्चाहरू पनि।
यो माथिको भ्यू देखाउनको लागि। साथीहरू, यो भिडियो बनाउनको लागि है, फोटो खिच्नको लागि धेरै लामो लाइन छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ असाध्यै धेरै लामो रहेछ लाइन। हामी पनि अब यहाँ माथि बसेर फोटो खिचौँ, राम्रो भ्यू आउँछ भनेर ट्राई गर्न खोजिरहेको, तर गाह्रो छ होला, तपाईँहरू देख्न सक्नुहुन्छ गाह्रो रहेछ साथीहरू, यति लामो भिड छ। ओ my God, oh my God, यहाँ हेर्नुहोस् त, हाम्रो साथीहरू पनि यहाँ लाइनमा बसिसक्नु भएको छ। लाइन के लागि हो? के को लाइन हो साथीहरू? साथी हामी लाइन बसेको है, इपिएस पढेदेखि लाइन बसेको, इपिएस फर्म भर्दा लाइन बसियो है, एक्जाम दिन जाँदा लाइन बसियो, मेडिकल गर्न लाइन बसियो, सब एप्लिकेसन भर्दा लाइन बसियो, कोरिया आउँदा लाइन बसियो। अहिले कोरियामा आइएको छ, कोरियामा आएर पनि है फोटो खिच्न पनि लाइन बस्नु परेछ। यो चाहिँ अलिक भएन होला। हेर्नुहोस् त, उहाँ पर छ है फोटो खिच्ने ठाउँ, त्यहाँ माथि गएर फोटो खिच्नको लागि लाइन हेर्नु। यता सिर्फ नेपाली मात्र छौँ है, अरू सबै यहीँको लोकल बासिन्दाहरू हुनुहुन्छ। हामीले चार पाँचजना चाहिँ फोटो खिच्न लागेका छौँ। ल अहिले लाइन बसेर त पालो आउँछ जस्तो लाग्दैन है मलाई चाहिँ।
हुँदैन यो आउँदैन, तर मजा चाहिँ फेरि यहीँ मजा आउँछ।
अलिक परसम्म हेरेर आएर चाहिँ फोटो खिच्दा कस्तो?
लाइनमा।
भरे राति आएर खिचौँला नि त, हाम्रो घर यहीँ त हो नि। बाहुबलीहरू हुनुहुन्छ यहाँ चाहिँ है। फाइनली साथीहरू, हाम्रो लगभग आधी घन्टा वेटिङ गरेर है, वेटिङ गरेर बल्ल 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 हाम्रो ग्रुपको पालो आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ धेरै लामो लाइन छ। फोटो खिच्नको लागि पनि यति धेरै लाइन देख्दा चाहिँ अचम्म लागिरहेछ है हामीलाई चाहिँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चारजना टोलीको ग्रुप अब यो भर्याङमाथि चढेर फोटो खिच्न लागिरहेको छौँ साथीहरू। फाइनली साथीहरू, हाम्रो साथी चाहिँ माथि चढिसक्नु भएको छ है।
한번 찍어보겠습니다.
ल
하나, 둘, 셋.
अरू
네, 저희 도굴 풍선에서 몇 장 더 찍어보겠습니다.
अब हाम्रो अर्जुन दाईको पालो। ल ओ, कस्तो अनुभूति भइरहेछ त एक घन्टा पर्खेर?
पुरै खतरै बबाल लाग्यो, रमाइलो, यस रहर पुरा भयो भनौँ।
रमाइलो? एक घन्टा वेटिङ गरेर भए पनि पोज चाहिँ दह्रो दिनुपर्छ। यो फोटो खिच्ने पोज भन्दा पनि अब खिचाउने मान्छे भन्दा पनि खिच्ने मान्छेको चाहिँ कला धेरै छ।
हामीले दर्शक
सनिस भाइ, अनि के भन्न चाहन्छु त मेरो ब्लगमा?
तपाईँको भ्लगमा के भन्नु, अब सब्सक्राइबर पनि तपाईँको टन्नै छन्, अब पैसा मात्रै कमाउनु भन्न चाहन्छु, यति नै हो।
कोरियामा धेरै पैसा कमाइसके अझै
कोरियामा 3 लाख, अब युट्युबतिर फेसबुकतिरबाट पनि यसो 1-2 लाख, अनि फिल्महरूमा त्यति हो।
धन्य कमाइयो भने चाहिँ ल साफ पार्टी दिउँला कमाएको दिन। ल हाम्रो अमृत सर के भन्नुहुन्छ मेरो लाइफमा आजको यस प्रोग्राममा भनौँ न, विशेष त आज चुचे
के भन्नु यार, यति खुसी होइन, यति
यता यता यो साइडमा चाहिँ बबाल आउँछ।
अर्को एउटा निकाल्ने।
तपाईँ के भन्न चाहनुहुन्छ आजको हाम्रो ब्लगमा?
मलाई त खै रमाइलो भइरहेछ फोटो।
कन्सर्टमा हुन्छ त्यहाँ कन्सर्ट भएको छ, खतरा कन्सर्ट हुँदैछ तपाईँलाई के?
मलाई चाहिँ क्यामेराम्यानमा राखेको छ।
ल धन्यवाद।
अनि
एकछिन
ए बाँकी नै छ?
आज मान्छे धेरै भएकोले गर्दा रमाइलो भइरहेछ।
तपाईँ क्यामेराम्यान हो होइन, विशेष त अब हाम्रो लागि यति धेरै फोटो सुट गरिदिनु भएको छ, त्यसको लागि हामी अग्रिम आत्माबाटै धन्यवाद भन्न चाहन्छौँ।
होइन, धन्यवाद कहाँ भन्नु, पैसा चाहिँ खै भन्नु, 1000 रुपियाँ प्रति भने होइन, अनि क्यामेरा पनि मेरो, मेहनत पनि मेरो हो,
पैसै चाहिने हो। ठिक छ, यसको पनि हामी उचित मूल्याङ्कन गर्नेछौँ।
1000 रुपियाँ प्रति।
फोटो चाहिँ दामी आउनु पर्यो, अरू त त्यस्तै हो होइन, मान्छे राम्रो नभए पनि।
आइरहेको छ मजाले। मान्छे नि हेर्छ हुनुहुन्छ ब्रो यार।
ओ Thank you.
फाइनली साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। यस्ता यस्तै रमाइला, मनोरञ्जनात्मक र सन्देशमूलक भिडियो ल्याउने बाचा गर्दै आजलाई चाहिँ म छुट्टिन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सुखी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै आजलाई बिदा चाहन्छु। जय देश, जय नेपाल।